उहाँले 25 लाख रुपियाँ भन्नुभएको छ
त्यो धेरै पहिलादेखि चलेको 25मा त।
है। त्यही त यो तपाईँले चाहिँ यो जग्गा ठ्याक्कै देखिन्छ, यही मुख छ, यो लाइन यहीँ छ, तपाईँले 17 लाखमै दिँदै हुनुहुन्छ।
यो हामीले त अब धेरै किनेका छौँ,
हजुर।
लगभग हामीले धेरै पनि किनेका छौँ अनि होलसेल दाम नै हो। फेरि अर्को कुरो अब अफर, दसैँ अफर।
यही जग्गाहरू हो, यो पिच छ, यो स्वास्थ्य कार्यालय होइन, हेल्थ पोस्ट, स्वास्थ्य कार्यालय हेल्थ पोस्टलाई स्पेसल तपाईँलाई हामी यहाँ देखाउँदैछौँ। ल बस्ती यसरी छन्, नजिकै बस्ती छ। हामीले यहाँनिर तपाईँले वरिपरि देखाउँदैछौँ कस्तो रहेछ जग्गा भनेर। हटिया चाहिँ अलिक तलतिर लाग्छ होइन हटिया। ल मान्छे बसेका छन् यतापट्टि। ए अस्ति हामीले यताबाट हेऱ्यौँ नि त, हटिया चाहिँ ऊ तलको घर छेउमा लाग्छ। यो पनि होइन लुगा, यिनीहरू पनि हो, यो पनि यो 20 फुटे बाटो, यिनीहरू सबै बाटोहरू।
यो पनि हो, यो 20 फुटे बाटो हो।
ल हामी यताबाट एकचोटि एक चरण तपाईँले देखाएको यो सबै है त। ल यिनीहरू तपाईँले एक चरण देखाएको
घर मर्मत कार्य भइरहेको रहेछ।
घरमा। ल यो खेतीहरू, ल यो ठ्याक्कै यिनीहरू हो। जग्गा चाहिँ एकदम खतरा खतरा छ। मैले चाहिँ ठ्याक्कै मेरो आफ्नै जेठान दाइलाई चाहिँ यहाँनिर किनिदिन आँटेको छु। यो चाहिँ ठ्याक्कै कमल गाउँपालिका पर्दो रहेछ। झिलझिलेदेखि 4 किलोमिटर जति तल यो हेल्थ पोस्ट देख्नुभयो, स्वास्थ्य चौकी। यहाँ बस्ती नै बस्ती छ। यहाँ चाहिँ पिच बाटोले घेरिएको छ। अनि यहाँ चाहिँ बस्ती छ वरिपरि। यहाँ चाहिँ 65,000देखि चाहिँ लगभग 85,000सम्म धुर्को पर्दछ। यो बाटो चाहिँ इन्डिया निस्किन्छ भन्ने हो। हामी चाहिँ त्यो जग्गाको वरिपरि चाहिँ कस्तो छ भनेर अवलोकन गरिदिँदैछौँ। र तपाईँलाई के कस्तो लाग्छ तपाईँ आफ्नो जिज्ञासा लेखेर पठाउनुहोला। तपाईँले जग्गा चाहिएमा सम्पर्क गर्नुहोला। यो घरहरूको पछाडि चाहिँ बिहिबारे हटिया लाग्छ। अनि यहाँ चाहिँ कस्तो कस्तो छ त ती जग्गाको वरिपरि भन्दा चाहिँ यो जग्गाको पछाडिपट्टि भूभागहरू तपाईँले हामी देखाएको हो यो खास चाहिँ। अब यहाँबाट चाहिँ हामी टक्क उकालो टाइपको छिर्छ। यो एउटा चोक हो, ठ्याक्कै यसरी छिर्छौँ। अब यो माथि घर देखिएको ठ्याक्कै सिमानामा पर्छ जग्गा चाहिँ। यहाँदेखि एकदमै नजिकै स्कुलहरू, स्वास्थ्य चौकीहरू छ। यो पोलहरू तपाईँले देख्नुभयो। यो चाहिँ बिहिबारे हटिया लाग्छ, प्रत्येक हटिया। त्यो चाहिँ जग्गासँग अलिकति जोडिएको छ। ठ्याक्कै यही ठाउँमा हो। तपाईँलाई सस्तोमा मिलेको छ। तपाईँलाई कतै घरेडी चाहिएमा सम्पर्क गर्नुहोला। तपाईँलाई यहाँनिर चाहिँ हामी उपलब्ध गराइदिन सक्छौँ। र तपाईँलाई के कस्तो लाग्यो फोन गर्नु सक्नुहुनेछ। हामी चाहिँ यो बिचमा जग्गा छ, त्यो जग्गाको वरिपरि चाहिँ बस्तीहरू कस्तो छ भनेर तपाईँले खासै देखाउनु खोजेको हो। अब हामी यहाँबाट यता छिर्छौँ। यता घर छ, तपाईँले देख्नुभयो हो। यही खाली भूभागहरू हो, ठ्याक्कै यिनीहरू हो जग्गा चाहिँ। तपाईँले लिन सक्नुहुन्छ। हामी तपाईँलाई दिनेछौँ एकदम उचित मूल्यमा। हामी यहाँ चाहिँ बिक्री वितरण गर्नेछौँ, गर्दछौँ। र यो बाटो यस्तो छ। तपाईँलाई के कस्तो लागेको छ कमेन्ट लेखेर पठाउनुहोला। तपाईँको आफ्नो मान्छेहरू जग्गा किन्नु खोज्नुहुन्छ भने यहाँ ल्याउनुहोला। हामी यो पनि भन्न चाहन्छौँ तपाईँलाई। धेरै राम्रो छ। हजुर हजुर हजुर, जग्गा छ 12 लाख, 12,500 धुरको। हजुर,
अब कुन हो यो?
यो कमल गाउँपालिका। ए हुन्छ। होइन नि, बाटै पिच छ नि, 500 मिटरमा पिच बाटै पो छ त। ए रुटको गाडी ठुलो एसियन हाइवे मार्ग चाहिँ त्यही 7-8 किलोमिटर भनेको त्यस्तो हो। गाडीहरू चल्छ।
5 कट्ठा हो विज्ञापन गरेको, 5 दिनमा 2 बिघा ए 5 बिघा 2 बिघा सक्यो, अब त्यही 3 बिघा बाँकी छ। अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो घर त यही हो नि, बुढाबुढी हौ हामी त पड्के।
यही ए बुढाबुढी एकछिन यो अलिकति लगाउन, यो यहाँनिर।
भट्टराई हो नि त हामीहरू।
ए तपाईँहरू भट्टै
बुढाबुढी
यहाँनिर आउनु त,
होइन, यहीँ लगा, ठिक छ।
यहाँ घर पनि देखिन्छ भनेर।
ए होइन, ठिकै छ, देखिन्छ यहीँबाट।
यही हो कि मेरो घर चाहिँ।
अनि ताप्लेजुङबाट आउनुभएको?
ताप्लेजुङ हाम्पाङबाट आएको हामी।
ए अरे यो ठ्याक्कै पिच बाटो छ, यता पनि यता पनि पिच बाटो छ नि।
यो भाइ त भाइ यो बाटो त जाँदा जाँदा अब विराटनगर पनि पुग्छ, उतापट्टि एउटा उँभो पनि छ।
यो तलबाट यसोतिर चाहिँ विराटनगर हो।
यही
ए यो बाटो अहिले चाहिँ यहाँतिर चाहिँ कति रुपियाँ कट्ठा पर्छ, कति लाख रुपियाँ कट्ठा पर्छ?
विराटनगर। अब यो बाटोको लाइनमा त 25 भन्दैछन्, अब यता त्यही होला नि हौ 12-13, अब अलिभित्र 12-13, यता त उयो 25 होला नि अब यो लाइनमा त।
25 लाख भन्दैछन्। अलिक भित्रभित्र चाहिँ ए यता तपाईँ चाहिँ ताप्लेजुङदेखि झर्नु भएको, खेती गर्दै बस्नुहुन्छ?
ताप्लेजुङदेखि झरेको नि हौ हामी। खेती गर्छौँ हामीहरू, 20-25 वर्ष भइसक्यो त यहाँ झरेको त हामी त।
ए धेरै भएछ नि।
तर धेरै अगाडि झरेको भए त कति हुन्थ्यो नि, अब अहिले त
अनि सुन्नु न, यहाँ माथि त्यो झिलझिलेतिर तपाईँले हात्तीहरू देखेको खेदाको भिडियोमा देखेको, यहाँतिर आउँछ कि आउँदैन नि?
आउँदैन। यहाँ त्यहाँ झिलझिलेमा आयो अरे भन्छन्, खोइ यहाँ अहिलेसम्म हामीले थाहा छैन आएको, 20-25 वर्ष भयो हामी आएको त यहाँ।
आउँदैन।
यहाँ उति आएको छैन। त्यो झिलझिलेदेखि मासतिर त अब त्यहाँ झोडा जस्तो के के जङ्गल छ नि त, त्यता चाहिँ आउँछ अरे भन्छन्।
अङ्कल यहाँनिर उभिनु न।
अब देखेको छैन है भाइ हामीले त अहिलेसम्म त।
देखेको छैन। ए ठिकै छ। अनि यहाँ हात्ती पनि आउँदैन। अनि यहाँ अर्को कुरा नि अङ्कल, जस्तो यहाँ चाहिँ पानी पनि जम्दैन भन्ने कुराहरू पनि छ, के छ?
होइन, पानीको त यहाँ जम्छ भन्ने कुरै छैन। यहाँ एकदम आनन्दको ठाउँ छ। यहाँ डुबाउ हुन त कहाँबाट आओस् र डुबाउ होस्, डुबाउ हुँदैन, डुबाउ हुँदैन, डुबाउ भने हुँदैन पानी।
अलिकति यतापट्टि आउनु त। यहाँ डुबा हुँदैन, किन रहेछ यो चाहिँ?
अब यो अलिकति उच्च ठाउँ पनि छ, अलिकति बलौटे बलौटे खालको माटो पनि छ कि, माटो अलिकति त्यो खालको छ।
ए है,
अनि अब अलिक डाँडो डाँडो परेको ठाउँ, हेर्दा चाहिँ डाँडो जस्तो देखिँदैन, तर यो उच्च ठाउँ भएकोले हेर्दा चाहिँ डाँडो देखिँदैन, तर अन्तभन्दा यहाँ धेरै राम्रो छ।
अलि राम्रो छ।
पानी डुबाउ हुने, भलभडी जम्ने राम्रो छ।
यहाँ हेर्नु, मलाई हेर्नुहोस् त।
यहाँ अब किनबेच गरेर बस्नेलाई पनि यहाँ चाहिँ आनन्द छ।
यो हुँदैन आनन्द।
अब यहाँ हात्तीको डर पनि हुँदैन, हात्ती आउँदैन।
ए
अब यो बँधे कसै कसैलाई भन्छन्, बँधेले त यहाँको जनताले देखेको छैन।
भन्नु त थाहै छैन।
यहाँ भनेको सबै कुराको सुविधा छ। अब लाइन आएको छ, बत्ती आएको छ, स्वास्थ्य चौकी नजिकै छ। यो जग्गा माटो भित्ता किनबेच गर्ने मान्छेलाई पनि धेरै सुविधा छ।
सुविधा छ है।
अब बाटो कालोपत्रे भएको छ, जहाँ जान्छु भन्दा पनि यहाँबाट
ए कालो पत्थर पुगिन्छ।
कालोपत्रेबाटै हुन्छ।
तपाईँ यहीँदेखि ताप्लेजुङ पनि पुग्नुहुन्छ होइन त?
यहाँ टक्रको यही बाटो ठक्क ताप्लेजुङ जान्छ।
ताप्लेजुङ पुग्ने।
हामी त्यसरी नै अब
यो तपाईँको पछाडि तल हरियो टिनहरू चाहिँ के हट्या लाग्छ?
यो बिहिबारे हटिया लाग्छ।
ए ठ्याक्कै बिहिबारे हट्या।
बिहिबारे हटिया लाग्छ।
घर पछाडि रहेछ त्यो नि।
स्वास्थ्य चौकी, अब यो स्वास्थ्य चौकी त्यहाँबाट देखिन्छ नि।
ए यहीँ मान्छे त यो जग्गा त सस्तो रहेछ।
यो छेउ त 25मा त पहिल्यैदेखि नै 25 भनेर आएछ। यो अगाडिको 25 हो।
ए है, यो 25।
अनि अब 12 14 यी भित्रभित्र त अब त्यस्तै होला। यो खेतीको जग्गा पनि त यो अनि 6-7 लाख 8 लाख भनिरहेको छ।
यता यताभित्र चाहिँ ताप्लेजुङ हाम्पाङदेखि आउनुभयो,
म हाम्पाङ, ताप्लेजुङ हाम्पाङ मिचरिङ।
मिचरिङदेखि।
म उहाँ चाहिँ म भट्टराई हुँ।
मै छैन तपाईँ भट्टराई?
अरे मही पनि खानुपर्छ है दाजु।
ए ए हो,
अब अङ्कलहरूको घरमा मही पनि खानेछौँ भनौँ न, यत्तिकै।
ल मै दिनुहुन्छ उहाँले, ठिकै छ। ल हामी आउँछौँ। यो चाहिँ ठ्याक्कै यो रिङ रोड चाहिँ कहाँ जाने बाटो?
यो भनेको पर दमक पनि जानलाई जान्छ, यो उता क्याम्पा जान्छ,
क्याम्पा जान्छ
विराटनगर पनि जान्छ।
विराटनगर पनि जानलाई यो यही
ए अनि यो उताबाट यस्तो आउने चाहिँ इन्डिया जाने?
यो ठाडो भनेको इन्डिया हो।
ए इन्डिया।
शिवगञ्ज
निकै छ हौ,
ए
30-35 छ
झिलझिलेदेखि यो तलतिर 5 किलोमिटर।
छ
ए झिलझिलेदेखि यता 5, भनेपछि झिलझिलेदेखि यहाँ 5 किलोमिटर पनि पर्दैन,
5 किलोमिटर पनि पर्दैन, 4.5
पर्दैन, परेन परेन नि।
पर्दैन यो 4.5।
5 किलोमिटर पोइन्ट अलिक तल छ।
तल पो त, यहाँ त चार हो, चार मात्र।
ए ए ल ठिकै छ।
4 किलोमिटर हो।
अलिकति यहाँ शुक्रराज बोल्नुहोस् त तपाईँ, यो तपाईँको जग्गाको बारेमा अलिकति बोलिदिनु पर्ने भयो तपाईँले।
म त बोलिहाल्छु नि।
लु हाम्रो उहाँ चाहिँ यही जग्गाको ओनर डाइरेक्टर हुनुहुन्छ शुक्रराज लिम्बू, मेरो साथी पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ प्यारो। हामी पुरानो चिनजान, उहाँले पो यस्तो जग्गा छ सर दाजु यसो विज्ञापन गरेर बेच्यौँ यो दसैँको अफरमा। हामीलाई पैसाको अलिकति दसैँमा यो चलखेल गर्नुपर्ने आवश्यकता भएकोले भन्नुभयो। के रहेछ त बुझौँ है त। यो यतातिर त अघि अङ्कलले भनिहाल्नु, फेरि सुविधायुक्त भन्ने कुरा पनि छ। यहाँ हेल्प पोस्ट चाहिँ तपाईँले अघि देखिहाल्नुभयो, यो चाहिँ हेल्प पोस्ट होइन, यो हेल्प पोस्ट यहीँ भयो।
हेल्पस हजुर, यो रुखले छेलिया छ, हल्पेस त देखिन्छ।
होइन ठिक छैन, देखिरहेछ। यो हेल्प पोस्ट हो, यहाँ घरहरू पनि छन्। यो चाहिँ हटिया अलिक तल चाहिँ यो हटिया बिहिबारे, यो बिहिबारे हटिया यहाँ लाग्छ। आज बिहिबार,
आज अब सुरु हुन्छ 1 बजीदेखि।
आज सुरु हुन्छ। ए अनि यहाँ ठ्याक्कै हामी दमकदेखि केर्खा 5 किलोमिटर, केर्खाबाट झिलझिले 4 किलो, झिलझिलेबाट ठ्याक्कै यता तल चाहिँ 4 किलोमिटर मात्रै भन्नुभयो है।
4 किलोमिटर, 4 किलोमिटर छ। 5 किलोमिटरको स्थल अलिक तल पर्छ।
ए त्यहाँ लेखिएको छ।
लेखिएको छ।
ए अरू यहाँ तपाईँले भन्नै पर्दाखेरि जस्तो यहाँ अब यो पोलहरू छ, यो घर पनि छ। तपाईँले 65देखि 85 हजारमै
जुन हामीले दिएको दाममा यो एरियामा जग्गा आउँदैन पनि, पाउँदैन पनि।
पाइँदैन रहेछ,
हामी त अब ठुलो प्लटिङ भएको हिसाबले अब 2-4 रुपियाँ अलिक फाइदा यसो कमाइ भयो, खर्च भयो भने हामी दिँदैछौँ।
दिइहाल्ने।
अनि अर्को कुरो यहाँ सुविधा भनेको अब हेल्पपोस्ट अगाडि देख्नुभयो, हटिया त्यहाँ अगाडि देख्नुभयो। अब 12सम्म मिडियम इङ्ग्लिस स्कुल श्री भानुजन माध्यमिक विद्यालय यहीँ मासतिर छ, नजिकै लगभग 600-700 मिटर छ। अनि बोर्डिङ स्कुल पनि यति छ। तपाईँको अब हरेक सुविधाहरू छ। अब यहीँ पल्तिर मङ्गलबारे बजार पनि देख्नुभयो अघि, त्यो मङ्गलबारे बजार पनि नजिकै छ।
हो, यो चाहिँ ठ्याक्कै के नगरपालिका पर्छ?
यो शिव 87 नगरपालिका।
झापा। ए
अनि यो यहाँ सबभन्दा आनन्द सुनसान वातावरण पनि छ, बस्नलाई एकदम आनन्द।
आनन्द
हात्ती लाग्दैन, हात्तीसँग डर भएन, डुबानसँग डर भएन।
डुबान चाहिँ नहुँदो रहेछ।
झापामा डर भनेको हात्ती र डुबानसँग हो नि त।
हो
न यहाँ डुबानको डर हुन्छ न हात्तीको डर हुन्छ।
तर
नभए स्थानीयहरूसँग नै बुझेर लिँदा हुन्छ।
बुझेँ।
आउनुहोस्, जस यो अब विज्ञापन अब तेह्रथुम अनलाइन टिभीबाट हेर्नुहुने ग्राहक महानुभावहरूलाई आउनुहोस्, हेर्नुहोस्, अनि यहाँको सबै बासिन्दासँग सोध्नुहोस् दाममा कतिको अन्तर पर्छ, अनि सुविधामा कतिको फरक पर्छ, अनि डुबान हात्ती कतिको लाग्छ, पहिला गाउँको मान्छेसँग बुझ्नुहोस्।
हो
यदि तपाईँहरूलाई मन पर्यो भने ट्याक्कै मेरो नम्बर स्क्रिनमा राखिदिनु भएको छ, ट्याक्कै फोन गर्नुहोस् अनि आउनुहोस्। यदि मन पर्यो भने लिनुहोस्। दसैँभन्दा अगाडि अलिकति सस्तै दिइरहेछौँ दसैँ अफर। अब त्योभन्दा पछाडि चाहिँ अलिकति अब अघि स्थानीयहरूले पनि भन्नुभयो नि, यहीँ स्थानीयहरूको नि एक बेच्नु छ भन्नुभयो, उहाँहरूले 25 लाख त पहिल्यैदेखि चलेको, तर पनि 25सम्म दिन्छौँ भन्नुभएको छ।
हो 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 हो
तर हामी चाहिँ अब प्लटिङ भएको हिसाबले अब अलिकति 17, 18, 19 त्यस्तै छ।
17मा। ए मिलाएर, ए ए ए जस मिलाएर, ए यो बाह्र चाहिँ अलिक तल है, तल सक्नुभयो होला त।
19देखि माथि चाहिँ जाँदैन, 19देखि तलै आउँछ। अनि 12देखि माथि 19 यस्तो त्यस्तो छ। 12 तलभन्दा पनि यो अब भित्र छिर्ने बाटो छ, अझै अलिअलि त अब जाँदै पनि छ, अलिअलि बाँकी पनि छ।
ए ए अब यो ठ्याक्कै यो पिच बाटोको यो मुखमा चाहिँ कतिवटा जति मात्रै छ घरहरू?
अनि यहाँनिर हाम्रो जम्मा 7वटा घडेरी हुन्छ, 7वटा बाँकी रहेको छ।
ए अब बाँकी कति छ?
अब 3टा भने चाहिँ चाँडा चाँडा छ अब।
चारवटा पाँच, तिन चारवटा मात्रै छ। त्यो चाहिँ चाँडै गर्नु होला।
चाँडै होला तपाईँको।
ए भनेपछि यता अलिअलि छ, नत्र त लगभग लगभग सकिनु सकिनै लाग्यो होला।
सक्यो भन्दा नि अब 45% जति चाहिँ सक्यो।
ए ए
अब भित्रभित्र पनि गइरहेछ उहाँहरू। यो अब यो
हामी सर र यो जग्गाको वरिपरि चाहिँ कस्तो छ भनेर हामी त्यो भिडियो पनि यहाँ कैद गर्नेछौँ होइन, देखाउनेछौँ। हुन्छ, अरू केही भनेको छ तपाईँको?
होइन, अरू भनाइ त केही छैन, त्यही त। एकचोटि अब यो भिडियो हेर्नु हुनेले आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, अनि यहाँको स्थानीयहरूसँग बुझ्नुहोस्, यहाँको दाम कति छ, यहाँको के हरेक कुराहरू बुझ्नुहोस्, अनि मन पऱ्यो भने सिधै फोन गर्नुहोस्।
ल ठिकै छ।
धन्यवाद।